स्त्री परपुरुष भन्ने जुन खालको कन्सेप्ट छ त्यो चाहिँ वास्तवमा चाहिँ आफ्नो आफ्नो पार्टनर भइभइकन पनि हैन, आफ्नो श्रीमान या श्रीमती भइकन पनि अर्को पार्टनर अथवा अर्को व्यक्तिसँगको चाहिँ यौन सम्बन्धलाई भन्ने बुझिन्छ हैन। त्यो चाहिँ भनौँ न मानव जीवनको सृजना जहिलेबाट भयो तबदेखि नै छ भन्न मिल्छ हैन। तर अहिलेको समयमा चाहिँ यस विषयमा चाहिँ एकदम खुलेर कुरा गर्ने पाटो चाहिँ बनेको छ हैन। किन चाहिँ यस्तो भइरहेको छ, किन हुँदो रहेछ भन्ने कुराहरू यसमा चाहिँ विभिन्न खालका पाटोहरू चाहिँ हुन सक्छन्। त्यसभित्र विशेष गरी चाहिँ मनोवैज्ञानिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ कतिपयले चाहिँ एउटा आफ्नो पार्टनर भइभइकन पनि उसँग चाहिँ सन्तुष्ट नभएको भन्ने कुरा बताउँछ। ती सन्तुष्टिहरू चाहिँ धेरै पाटोहरूको कुरा गर्ने गर्छन् कि एकातिर सामाजिक रूपमा अथवा शारीरिक रूपमा या यौन सम्बन्धकै विषयमा लिएर चाहिँ सन्तुष्टि नभएको, खुसी नभएको हैन, अनि कतिपयले त आफ्नो भावना पनि नबुझेको भन्ने कुराहरू पनि भन्ने बताउँछन् कि उनीहरू जसले चाहिँ त्यस्तो खालको पाटोमा चाहिँ उहाँहरू जानु भएको छ, जस्तै आफ्नो पार्टनर भएको भइकन नि अर्को पार्टनर हुनुको पछाडि चाहिँ त्यो पाटोमा त्यसरी चाहिँ व्याख्या गरिएको पाइन्छ। तर हामीले एकदम सूक्ष्म रूपमा हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा अन्य पनि धेरै पाटोहरू चाहिँ भेटिन्छन् कि जस्तै सानैदेखि चाहिँ कहिलेकाहीँ चाहिँ ऊ आफै आफ्नो भावनात्मक रूपमा उसलाई धेरै खुसी नभएको, एकदम ग्याप भएको, आफ्नो एकदम निकटको व्यक्तिसँगको एकदम जहिले पनि दूरी भइरहेको, जसले गर्दाखेरि चाहिँ माया ममता चाहिँ खोजिरहेको अवस्था भएको त्यस्तो व्यक्तिहरू पनि एउटा पार्टनर भइकन अनि अरू अरू पार्टनरहरूसँग पनि जाने भेटिँदो रहेछ हैन। लगायतका चाहिँ जस्तै अब एउटा समयमा गएर जो आफ्नो पार्टनर हो, आफ्नो श्रीमान या श्रीमती हो भन्ने गरिन्छ, उसँगको एउटा सम्बन्ध जुन मैले अघि बताएँ शारीरिक रूपमा, सामाजिक रूपमा, भावनात्मक रूपमा, यो सबै कुरा जुन हुनुपर्छ त्यसले मात्रै एउटा सम्बन्ध चाहिँ एकदमै बलियो बन्ने गर्छ कि त्यो कुराहरूमा काहीँ न काहीँ चाहिँ एकदमै त्रुटि भएको कारणले गर्दाखेरि चाहिँ अरूसँगको सम्बन्ध हुन गएको भन्ने कुराहरू चाहिँ बताउने गर्छ। अनि अर्को सम्बन्धमा चाहिँ के हुन्छ त, तपाईँलाई कसरी चाहिँ त्यो सम्बन्ध अर्को सम्बन्ध चाहिँ राम्रो भयो या सजिलो भयो या के भयो भन्ने भन्दाखेरि प्रायले चाहिँ भावना बुझेको भन्ने कुरा गर्छन् कि जसले गर्दाखेरि चाहिँ अलमोस्टले चाहिँ यौन सम्बन्धको कारणले भन्ने कुरा चाहिँ एकदमै कम नै पाइन्छ। तर भावना मेरो कुरा चाहिँ बुझ्यो, मेरो भावना बुझ्यो हैन, मैले चाहिँ उसँग चाहिँ एकदम खुलेर कुरा गर्न पाएँ, मलाई चाहिँ एक किसिमको फ्रिडम महसुस भयो, यस्ता भन्ने खालको कुराहरू चाहिँ गरिएको पाइन्छ। भनेको अर्थ चाहिँ मनोवैज्ञानिक रूपमा केही न केही अप्ठ्यारो या कुनै किसिमको चाहिँ एउटा फ्रिडम नभएको भन्ने कुरा भनिएको पाइन्छ। यस्ता खालका विभिन्न परिभाषाहरू चाहिँ हुने गर्छन्। तर यसो भनिकन चाहिँ आफ्नो पार्टनर भइकन अर्को व्यक्तिसँगको सम्बन्ध हुनु भनेको कानुनी रूपमा चाहिँ त्यो झन्झट आइपर्ने सम्भावना हो भन्ने कुराहरू हो हैन। एकातिर कानुनी रूपमा चाहिँ यो चाहिँ मतलब इलिगल नै मानिन्छ भनेदेखि चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पनि के व्याख्या गरिएको छ भने आफ्नो पार्टनर भइकन के आफ्नो दम्पतिभित्र चाहिँ यदि अर्को व्यक्तिको आगमन हुन्छ भने त्यो चाहिँ क्षमायोग्य हुँदैन भन्ने खालको कुराहरू चाहिँ छन् है। वास्तवमा यो कुरामा पनि खुलेर चाहिँ एकअर्का बिचमा चाहिँ कुरा गर्नु जरुरी छ कि अर्को व्यक्तिसँगको सम्बन्ध हुनुभन्दा अगाडि या उसलाई सम्बन्ध राख्नुपर्छ भन्ने खालको भावना पैदा हुँदा हुँदै पनि आफ्नै पार्टनरसँग चाहिँ कुरा गर्न सकिन्छ, आफ्नै श्रीमान श्रीमतीसँग कुरा गर्न सकिन्छ, के कुराले अप्ठ्यारो भइरहेछ, केले चाहिँ समस्या लिएर आइरहेको छ हैन, के गर्यो भने चाहिँ समस्या समाधान हुन्छ, यो कुरा चाहिँ खुलेर कुरा गर्नुपर्ने हुन्छ। प्राय जस्तो कस्तो खालको जोडीमा चाहिँ समस्या पाइएको छ भने जहाँ चाहिँ खुलेर कुरा भएको हुँदैन कि जहाँ चाहिँ उसले चाहिँ यो कुरा चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ भन्ने कुरा चाहिँ एक्लै अर्कासँग कुरा गर्न सक्दैन, त्यस्तो खालको जोडीहरूमा चाहिँ प्राय जस्तो चाहिँ अनि परस्त्री या परपुरुषको आगमन हुने चान्सेस चाहिँ हुँदो रहेछ। त्यसकारण त्यो नै पनि सल्युसन होइन नि त हैन। त्यसले झन् अर्को झन्झटहरू ल्याउँछ, अरू खालको समस्याहरू, अप्ठ्यारो कुराहरू ल्याउन सक्छ। कहिलेकाहीँ त तपाईँको दम्पतिहरूमा त छोराछोरी हुन्छन्, छोराछोरी बालबालिकाहरूको पनि समस्याहरू हुन पुग्छ। सो त्यस्ता खालका कुराहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ दुई दम्पति बीचको संवाद नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। महिलामा भन्दा बढी चाहिँ पुरुषले चाहिँ बढी पार्टनरहरू खोज्ने राख्ने पाटोहरू चाहिँ देखिन्छ। त्यो चाहिँ किन पनि हो भन्दाखेरि सामाजिक रूपमा फेरि पनि पुरुषलाई दिएको अधिकार, उसले बुझेको अधिकार, उसँग भएको शक्ति र नियन्त्रणकै कुराले नै हो कि। अनि महिलाले त जहिले पनि पुरुषको घरमा जानुपर्छ, उसको घरमा चाहिँ गृहस्थी गर्नुपर्छ, तर पुरुषलाई चाहिँ आफू चाहिँ फ्री भएको हैन त्यो खालको महसुस हुने र अनि मसँग शक्ति केन्द्रित छ भन्ने खालको कुराहरूको महसुसीकरणले गर्दाखेरि पनि प्राय चाहिँ पुरुषहरू बढी अरू पार्टनरसिपमा जाने हैन, भनौँ न आफ्नो पार्टनर भइभएको पनि एक किसिमको अङ्ग्रेजीमा चिटिङ, इन्फिडिलिटी भन्छ हैन, आफ्नो श्रीमती हुँदाहुँदै पनि अर्को व्यक्तिसँगको इन्भल्भमेन्ट हुने चाहिँ पाइन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ यी कुराहरू पनि एक किसिमले चाहिँ भनौँ न पुरुष मात्र होइन कि महिलाको पनि छन् भन्ने कुराहरू, प्रश्नहरू चाहिँ आउने गर्छन्। यो के त पुरुषको मात्र हो त, महिलाले चाहिँ अरू पुरुषसँगको सम्बन्ध नहुने हो त भन्ने कुरा गर्छन्। तर एकदमै न्यून मात्रै छ कि हैन। अनि त्यो न्यून कुरालाई चाहिँ हामीले चाहिँ धेरै छ भन्न मिल्दैन नै, अफकोर्स हैन। हुँदै नहुने होइन, अफकोर्स हुन्छ नि, नहुने त कहाँ छ र, त्यो त मतलब नर्मल नै होइन, तुलनात्मक रूपमा धेरै कम छ कि। अनि तर ठ्याक्कै त्यो अपोजिट गरिएको छ कि अहिले भन्दा कि त्यो पनि अब अफकोर्स यो महिलाहरूलाई गरिने व्यवहारकै कुरा हो, त्यो पनि हिंसा नै हो होइन। तर बहुविवाहकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ वास्तवमा अहिलेको समयहरूमा चाहिँ बहुविवाह देख्नुहुन्छ महिलाले पनि गरेको, तर रेसियो वाइज हेर्नुहुन्छ भने पुरुषकै धेरै छ नि त। तर जुन जसले गरे तापनि यसभित्र चाहिँ मनोवैज्ञानिक केही न केही असरहरू उसमा पनि छ, त्यसको समस्याको समाधान चाहिँ समयमै खोज्नुपर्छ भन्ने नै हो। त्यो असन्तुष्टि हुने क्रम चाहिँ जारी नै रहँदो रहेछ कि फेरि त्यो चाहिँ फेरि एकदमै 5वटा 6वटा 7वटै बिहा गरे पनि उसको सन्तुष्टि चाहिँ कोहीसँग पनि नहुने, त्यस्तो पनि अनुभवहरू भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। कतिपयले चाहिँ मेरो सम्बन्ध धेरैजनासँग भइसक्यो तर म भित्र एक किसिमको जुन असन्तुष्टि छ त्यो चाहिँ रहि नै रहेको छ, किन चाहिँ यो भयो त भनेर चाहिँ मसँग परामर्श गर्ने व्यक्तिहरू चाहिँ हुनुहुन्छ कि। कहिलेकाहीँ महिला पनि आउनु भएको छ, पुरुष पनि आउनु भएको छ होइन। यो काहीँ मलाई केही अप्ठ्यारो भएर हो कि, ममा कुनै मानसिक रूपमा समस्या पो छ कि भनेर चाहिँ पछि गएर चाहिँ समस्या त्यो समाधान खोज्दै आउनुभएको पनि पाइन्छ होइन। तर त्यसरी आउनुभयो या समाधान खोजी गर्न थाल्नुभयो भने त्यो राम्रो कुरा हो भन्छु कि, किन चाहिँ यस्तो भइरहेछ भन्ने कुराको उहाँहरूले चाहिँ बुझ्ने मौका चाहिँ पाउनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो विशेषज्ञ कहाँ गएर भन्दा पनि अर्को महिलाका या अर्को पुरुषका गयो भने चाहिँ मैले समाधान पाउँछु भन्ने क्रमले चाहिँ उहाँहरूलाई झन् धेरै विभिन्न किसिमको झन्झटहरूमा चाहिँ उहाँहरू फस्दै जाने चाहिँ हुँदो रहेछ। पुरुषलाई सिकाइएको कुराहरू हो के हैन, उसलाई चाहिँ आफ्नो श्रीमतीभन्दा अरूको श्रीमती मनपर्छ भन्ने कुराको उसको दिमागमा पार्दिरहे पछाडि त उसलाई साँच्चीकै हो नि जस्तो महसुस त हुने नै गर्छ नि त। त्यो जुन अवधारणाहरू ऊभित्र राखिदिएको छ त्यो अवधारणाले चाहिँ ओ हो न हो, मलाई चाहिँ मेरो श्रीमतीभन्दा अरूकै श्रीमती चाहिँ साँच्चीकै राम्रो लागेको भन्ने अनुभूति हुन्छ। त महिलालाई जहिले पनि एउटै पुरुषसँग चाहिँ स्टिक हुनुपर्छ भन्ने खालको कुराहरू सिकाइएको छ हैन। भनेको अर्थ चाहिँ लोयल्टीको कुरा के, इमान्दारिताको कुरा चाहिँ महिलाले चाहिँ सानैदेखि सिकेको छ। इमान्दारिता यदि मतलब खलबलियो भनेदेखि चाहिँ विभिन्न खालको समस्याहरू आउँछ धार्मिक रूपमा, सामाजिक रूपमा। जस्तै धार्मिक रूपमा हेऱ्यो भने त्यो पाप लाग्छ अनि त्यो पापको भोगाइ चाहिँ यस्तो यस्तो हुन्छ भन्ने खालको परिभाषाहरू छन् भने सामाजिकदेखि लिएर धेरै कुरामा चाहिँ महिलालाई चाहिँ यदि एउटाभन्दा अरू व्यक्तिसँगको सम्बन्ध रह्यो भनेदेखि चाहिँ उसको बेइज्जत हुन्छ, यस्तो खालको सिकाइएको हुन्छ नि त। महिलाहरूले त्यो पाटो कहिले पनि सिकेको र बुझ्ने मौका नपाएको भएर सायदै कुनै पनि महिलाले त्यो अभिव्यक्ति गरेको चाहिँ मैले पाएको चाहिँ अहिलेसम्म छैन कि। त्यसकारण अब मैले अनुसन्धानको हिसाबले चाहिँ मैले भन्न सकिनँ, बट मेरो आफ्नो अनुभवमा मैले चिने जानेको, म आफै महिला भएर पनि महसुस गरेर हेर्दाखेरि चाहिँ आफ्नो श्रीमानभन्दा अरू व्यक्ति मनपर्छ भन्ने अभिव्यक्ति दिएको मैले चाहिँ एकदम पाएको छैन।